राजतन्त्र स्थापना गराउने होइन। के लेख्छ यो पत्रिका? यत्रो वर्ष राजतन्त्र त चलेकै चलाएकै थियो त, के चाहिँ लछार्यो राजतन्त्रले? न बोल्न पाइन्थ्यो, न कतै हिँड्न पाइन्थ्यो, न आफ्नो खुसीका दुःख सुखका पोख्न पाइन्थे। अब राजतन्त्र आएर चाहिँ के चाहिँ लछार्छ? हेर, अहिले गणतन्त्र आएको छ, बोल्न पाएका छन्, आफू खुसी हिँड्न पाएका छन्। के भएको होला? ऊ बेला त राजतन्त्रको बेला त बोल्न पनि पाइँदैन थियो। काहीँ अलिकति बोल्यो कि लगेर सुलाइहाल्थे, टिम्बुर भोटे काण्ड जस्ता काण्ड गराउँथे। जनताले स्वतन्त्र थिएन। राजतन्त्र आएर के के नै हुन्छ भन्ठान्छन् त जनताहरू।
जेसुकै लेखोस् नि यो पत्रिकामा, आफ्नो काम गरे भइहाल्यो नि। ल हजुर बस्दै गर्नुहोस्, म कफी बनाएर ल्याइदिन्छु है।
हुन्छ हुन्छ। चालु वर्षको धान उत्पादनमा नयाँ रेकर्ड कायम गरे। अहिलेसम्मकै सबैभन्दा बढी धान उत्पादन। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यो वर्षको 79 अर्ब यति करोड
होइन बुढा, कपडा सपडा लाएर कहाँ लखर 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 हिँड्न लाग्यो होला? घरमा एकछिन बास छैन, खानालाई एक गाँस छैन।
कति किचिकिची गरे भने नगर नि धेरै के।
नकराएर के गर्नु त? मर्ने बेला भइसक्यो, एक पैसाको आम्दानी छैन, लुखुर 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 हिँडेर घरबार चलाउनु पर्दैन।
बिहानदेखि बेलुका कस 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 गर्नुपर्छ। भात खानु भएको छैन, राम्रो लाउनु भएको छैन, के माटो खाएको भात नखाएर? अब गर्दैछु त, अब भयो नि त, के म मरौँ?
अब मर्नै रहर छ भने त के गर्नु त? मैले के नै गर्न सक्छु र?
म मऱ्यो भने अर्कैसँग जाउँला भन्ने सोच गर्छ भने होइन, यही मर्छु म।
मर्न नसक्ने भए के बोलिराखेको त?
यस्ता छ के मुखमुखै लाग्नु।
अरे भगवान, बुढेसकाल लागिसक्यो, अझै पनि मेरो बुढाको बुद्धि आएको छैन। कहाँ के गर्दैछन् के गर्दैछन् भनेर चोचर्चा गर्न गएको होला। कुन चाहिँ मर्ने गरी खान्छन् अनि खान्छ।
पनि कति हेर्नु, खालि राजतन्त्र र राजतन्त्र हेर्नै मन लाग्दैन क्या।
अझै पनि यही कुरो?
तिमी बुझ्दैनौ बुढी, खालि राजतन्त्र राजतन्त्र भन्दा राजतन्त्रले के चाहिँ लछारेको छ र? तिमीलाई थाहा छ कि छैन? पिस्कर काण्ड, टिमर बुटे काण्ड गराएर यो राजतन्त्रले कति चेलीहरूको सिउँदो उजाडेको छ।
कति राजाको खेदो खन्नु भएको? जसको भाग्यमा जे लेख्या छ त्यही हुन्छ। के थाहा उसको भाग्यमा तीनचोटि राजा हुन पो लेख्या छ कि? दुईचोटि त भइसक्यो, अब एकचोटि हुन के बेर?
ल ल, तिमीले नै जित्यौ, जाऊ मेरो कोट र सर्ट ल्याइदेऊ, एकछिन बाहिर जानु छ।
हस्,
यो आइमाईको जासित बोल्यो भने आफैसित जाइलाग्छ, बरु नबोलेकै जा।
यति लुगा पनि मैले ल्याइदिनु पर्ने, म नभए के गर्नुहुन्छ होला कोनी?
तिमी भइरह्यौ भने के विकल्प सोच्नु पर्ला नि।
ए भाइ, तेरो राजनीति कहाँ पुग्यो?
कहाँ पुग्नु दिदी राजनीति? राजनीति भनेको तपाईँकै घर घरमा छ, तपाईँकै भट्टी पसलमा छ, तपाईँकै गाउँमा छ। मेचीदेखि महाकालीसम्म राजनीति राजनीति भन्दा भन्दा टनकपुरदेखि लिएर चाहिँ तपाईँको गिरिबन्धु टी स्ट्रिटदेखि लिएर बाल मन्दिर स्काउटदेखि लिएर 246वटा तपाईँको कल कारखाना त ध्वस्त पारेको देशमा कहाँको राजनीतिको कुरो गर्नुभएको तपाईँले? के हो, कस्तो खालको राजनीति? राजनीति भनेको त भाइ भाइमा राजनीति हुन्छ, पानीमा राजनीति गरिरहेको छ, पानीमा पाइप चलाइदिएको छ, पानी आउँदैन, के राजनीति भन्नु यो? यो राजनीति त बाहरू भइन्जेलसम्म छोरा नातिको पालो आउँदैन क्या। देउबा केपी बा भन्छ नि, हो यो बाहरू भइन्जेलसम्म राजनीतिको कुरा गर्दै नगर्नुहोस्, बुझ्नुभयो तपाईँहरूले? म यो राजनीतिलाई थुकेर हिँड्दैछु।
त्यसो भए त्यस्तो जाबो खोक्रो राजनीति नगरे हुन्छ।
हो दाइ, यो राजनीति छोड्दै हुन्छ।
हो दाइ, अब यस्तो फोहोरी राजनीतिक गर्दै नगर्नुहोस्, छोड्दै नै हुन्छ। यो राजनीतिकले केही उपाय लाउँदैन।
हो, त्यसैले म यो धेरै नै अनियमितता भ्रष्टाचार धेरै भएको भएर त्यसैले नै म राजनीतिमा आएको, देशको परिवर्तनको निम्ति। तपाईँहरूले भन्नुभयो नि राजनीति फोहोर भनेर, राजनीति फोहोरी छैन, राजनीति गर्ने व्यक्तिहरू फोहोरी हो। त्यही राजनीति सफा गर्नको लागि म राजनीतिमा आएको हो। तपाईँहरू चिन्ता नमान्नु होला।
सुन काण्ड भइरहेको तपाईँहरूलाई अवगतै छ, हो कि होइन भन्नुहोस्? 70 करोड काण्ड पनि तपाईँहरूलाई अवगतै छ। हाम्रोलाई होइन राम्रोलाई छानेर मतदान गरिदिनु भयो भने अवश्य देश कायापलट हुनेछ, देशले फेरि सुखको सास फेर्नेछ है दिदीबहिनीहरू। बुझ्नुभयो मैले भनेको कुरा बुझ्नुभयो?
बुझ्नु परेको छैन, तँ पनि त्यही ढङ्ग मलाई।
कसरी बुझाउनु यस्तो जनता भएपछि?
नमस्कार धर्म सर।
नमस्कार।
धर्म सर, अस्ति मैले तपाईँको टेबलमा राखेको फाइलको काम पुरा भयो कि भएन?
मबाट यस्तो गैरकानुनी काम हुन सक्दैन। त्यो फाइलमा कागजपत्र पुगेकै छैन।
धर्म सर, जसरी भए पनि मेरो काम अगाडि बढ्नै पर्यो, बुझ्नुभयो नि?
तपाईँले भन्नु खोज्नुभयो कि यो धर्मराज बिकाउ मान्छे होइन, मलाई राज्यले तलब दिएको छ, म त्यसैमा सन्तुष्टि छु, बुझ्नुभयो?
यदि मेरो काम पुरा हुन सकेन भने यो सिन्केले जे पनि गर्न सक्छ भने।
महोदय, यस्ता धम्की अरूलाई दिनुहोस्, यो धर्मराजलाई होइन, बुझ्नुभयो?
कुन चाउचाउ?
साउनी, मलाई पिउनी पानी दिनु न है।
हजुर। हस्।
साउनी,
हजुर।
मलाई तपाईँले पिउनी पानी दिनु न है। मसँग यो मिनरल वाटर किन्ने पैसा छैन के।
हेर्दा त पढे लेखेको र पैसावाला जस्तो देखिनुहुन्छ त। यति चाहिँ अब एउटा मिनरल वाटर किनेर खाने पैसा छैन तपाईँसँग?
के गर्नु त, सबै देखे जस्तो हुँदो रहेछ। फेरि पढ्न त पढे लेखेकै मान्छे हो म। यही पढ्नको लागि घर खेत बारी सब बेचिसकेँ। अहिले यही सर्टिफिकेट लिएर अफिसमा भौतारिरहेको छु जागिरको लागि। यहाँ त पावर र पहुँच भएकोलाई मात्रै रोजगारी दिने रहेछ। हामी जस्तो सर्टिफिकेट बोकेर हिँड्ने सिधा सादा मान्छेलाई रोजगार नदिने रहेछ यहाँ त। त्यसैले म त समस्यामा परिरहेको छु।
तपाईँको र मेरो व्यथा एउटै रहेछ।
म पनि एउटा पढे लेखेकी शिक्षित केटी हुँ। मैले पनि पढेर काम पाइन्छ कि भनेर कति ठाउँ डुलेँ, केही काम नपाएर किराना पसल खोलेर बसेकी छु अहिले। लिनुहोस्, खानुहोस् पानी, पैसा पर्दैन।
हस्, धन्यवाद। साह्रै तिर्खा लाग्थ्यो, पानी पिउन दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
लुरे, त्यो धर्मीको घरमा आगो लगाइदे। धर्मीको घरमा आगो लगाइस् भने म तँलाई मालामाल पारिदिन्छु, बुझिस् नि कुरा?
तपाईँ चिन्तै नगर्नु न सिन्के दाई, त्यो त मेरो बायाँ हातको खेल हो। तर गर्ने चाहिँ कसरी?
हे पातलो बुद्धि, तैँले कुरो बुझिनस्? धर्मीको कुरो धर्मे स्वास्नीलाई, स्वास्नीको कुरो लौरीलाई भन्दै आगो त्यसै लाग्छ।
होइन, के लसरपट लगाएर आउनुभयो? तपाईँ जस्तो नेताले राजनीति गर्ने होइन। यो देशमा राजनीति गर्ने भनेको पैसावाला र शोषकीहरूले हो।
तिमी जस्तो सानो सोच भएको मान्छेले गर्दा नै यो देशको राजनीतिले फड्को मार्न नसकेको। 12 वर्षमा खोला फर्किन्छ भन्छ नि, हेर्दै जाऊ, यो देशमा म जसरी पनि परिवर्तन ल्याएर छाड्छु।
ल्याउँछ हौ देशमा परिवर्तन। कस्ता कस्ता कहाँ गए, मुसाको छोरा दरबार।
आफ्नै घरको मान्छेले त सपोर्ट गर्दैन, जनताले मलाई के सपोर्ट गर्थेन।
सपोर्ट गर्ने जस्तो त मान्छे पनि हुनु पर्यो नि।
जाऊ बाबु, फ्रेस भएर ड्रेस लगाएर आऊ।
मम्मी आज म स्कुल जाँदिनँ नि।
त्यसो नभन छोरो, ठुलो मान्छे बन्नुपर्छ धेरै पढेर। ल छिटो हिँड छिटो हिँड, गाडी छुट्नु लागिसक्यो। खाना खाने ढिलो गर्छन् के बच्चाहरू, उठ्नु नि ढिलो।
बुढी छोरछोरी खोइ त नि,
छोराछोरी बसिरहन्छन्, घडी हेर्नुहोस् त, खाना खाएर स्कुल गइसके नि, आउन हजुरले कति ढिला गर्नुभएको?
कामै त्यस्तै पर्यो नि।
होइन के काम पर्यो त्यस्तो? होइन बुढा, के भयो त्यस्तो? पुरै टेन्सनमा देख्छु।
के हुनु नि, हावा आयो भने उनीहरूलाई जस्तो आफूले आफैले सिम्केटन ठान्ने छ नि, हो त्यसैले चाहिँदो नचाहिँदो कुरा गरेर टेन्सन दियो के।
के भन्यो त्यसले?
के भन्नु नि, त्यसको नमिलेको काज मिलाइदे, म तँलाई अलिक पैसा दिन्छु भन्छ। म जस्तो सच्चा इमान्दार कर्मचारीलाई उसले मलाई किन्न खोज्ने? अहिलेसम्म एक पैसा भ्रष्टाचार गरेको छैन।
हो बुढा, पुगे दुई छाक खाउला, नपुगे एक छाक खाउला, भ्रष्टाचार गर्न चाहिँ हुन्न। हेर्नुहोस्।
म माथि तिम्रो विश्वास छैन? म भ्रष्टाचार गर्छु जस्तो लाग्छ? म आफू पनि भ्रष्टाचार गर्दिनँ, अर्कालाई पनि भ्रष्टाचार गर्नु दिँदिनँ। भ्रष्टाचार गर्नु पर्यो भने गर्दन छिरेर मर्छु बरु। ल हिँड खाना खान जाउँ, अन्त पनि जानु छ।
नमस्ते दिदी,
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु, के कामले आयौ त?
दिदीको घरमा आउनु नि केही काम हुनुपर्छ त? भिनाजु खोइ त?
तिम्रो भिनाजु एकछिन बास हुने भएको घरमा, मलाई के थाहा त बाबु?
कहाँ घरमा हुन्थ्यो त दिदी भिनाजु? त्यहाँ पार्कमा केटीसँग बसे मेरै आँखाले देखे हो।
हो र बाबु, कस्ती ती केटी?
हो नि दिदी, तपाईँभन्दा 3 गुणा नराम्री थिए।
ए बल्ल बुझे, मसँग राम्रोसँग नबोल्नुको कारण यो पो रहेछ।
हो नि दिदी, मैले यो कुरा गरेछ भनेर भिनाजुलाई नभन्नु है। तपाईँले भिनाजुलाई भन्नुभयो भने पछि के के गर्छन् तपाईँलाई भन्नै पाउँदिनँ मैले।
भन्दिनँ के बाबु, भन्दिनँ। अरू पनि केही कुरा थाहा पायो भने मलाई भन है।
हस् दिदी, फेरि थाहा पाएँ भने भन्न आउँछु म। यति भएपछि मेरो एउटा काम सक्यो।
ए मेरो बुढोले पनि यति गर्छ भने मैले नि केही न केही गर्नुपर्छ।
जसले मेरो काममा बाधा पुऱ्याउँछ त्यसको घर म तसनस पारिदिन्छु। मैले त्यसको घर तसनस पार्न सकेँ भने म पनि सिन्केटन होइन।
मेरो घरमा कसको आँखा लागेछ? त्यति धेरै माया गर्ने श्रीमान टाढा हुँदै जानुभएको छ। मैले कसैको केही बिगारिदिएको त थिएन। हे भगवान, किन यति ठुलो सजाय दिन्छौ? तिम्रै सेवा दिनरात गर्दै आएकी छु, तैपनि मलाई नै किन वज्रपात भगवान?
नमस्कार भिनाजु।
नमस्कार। कता पुगेर आयो?
यति तपाईँलाई नै भेट्न जान लाग्थेँ।
के काम थियो त्यस्तो भन न।
केही काम हुनु नि भिनाजु, कुरा त्यस्तै छ।
कस्तो कुरा हो भन्न। यस्तो ढुलमुली कुरा नगर। तँलाई मेरो बानी थाहा छ नि, मलाई यस्तो ढुलमुली कुरा मन पर्दैन भने प्रष्टसँग भन्।
तपाईँ रिसाउनुहुन्न भने म भन्छु।
भन्न भन्, के कुरा हो त्यस्तो?
दिदी एउटा भुस्तिक्रेसँग अँगालो मारेर बस्दै थिइन्। त्यो भुस्तिक्रेले भन्दै थियो तपाईँसँग नजिक नहुनु भनेर। मेरै कानले सुने। मैले भने नपताए घर गएर दिदीको गतिविधि बुझ्नुहोस्। तर यो कुरा मैले भने भनेर चाहिँ नभन्नु है। म त गएँ, नमस्कार।
होइन, यो केटाले भनेको कुरो साँच्चै हो कि क्या हो? एकचोटि आफै नबुझिकन सुखै भएन।
हेर केटी हो, तिमीहरूलाई यहाँ मैले किन बोलाएको भने नि, मेरो श्रीमानको चालचलन अलिक ठिक छैन रे। तिमीहरूले निगरानी राख्न पर्यो। तिमीहरूलाई यसो म हेरौँला नि।
हे तेरिका दिदी, यसको बारेमा तपाईँ चिन्तै नगर्नुहोस् न। म छँदैछु नि, बहिनी छँदैछिन् नि, निगरानी राखिहाल्छौँ नि हामी।
हो त नि दिदी, हामी छौँ, चिन्ता नगर्नुहोस्।
मैले तिमीहरूलाई यस्तो काम लगाएको छु भनेर कसैलाई पनि थाहा नहोस् है।
हुँदैन दिदी, हुँदैन, कसैलाई हामी थाहा दिँदैनौँ। हामी दुईजना नि यहीँ छौँ, अरू कसलाई थाहा हुन्छ र?
हो दिदी हो, यो कुरामा चिन्तै नगर्नुहोस्, ढुक्क भएर बस्नुहोस्।
ढुक्क पनि कसरी हुनु? पहिले पहिले तलब ल्याएर बुझाउनुहुन्थ्यो, अहिले सुक्को दिनुहुन्न। मलाई त कतै कता शङ्का लागिछ, कोहीसँग लाग्नु भएछ कि जस्तो।
ए भनेपछि हजुरको बुढा अन्त्य लागेको हुनुपर्छ।
हुनसक्छ बहिनीले भनेको कुरा 100% होला, किनभने छोरा मान्छेले पैसा कमाएपछि लिएर दिने त आफ्नै बुढीलाई हो। न अन्त नलागेको भए कसरी पैसा दिनुहुन्न थियो त दिदी?
अब तिमीहरूले कुरो बुझिहाल्यौ, अब कामतिर लाग।
ए हस् दिदी, हुन्छ, नमस्कार, गयौँ है त।
हस् ए नमस्ते। हस्। होइन दिदी, यो दिदीले त हामीलाई गजबको काम दिनुभयो नि।
त्यही त नि बहिनी, यतिको काम पाएपछि हामी विदेश किन जानु पर्यो, घर हेर न घर। काम राम्रो पाइयो बहिनी।
हो दिदी हो।
होमवर्क कतिको गरे आज? के के छ? गएर खाजासाजा खाएर होमवर्क गरेर बस्ने है। ल बहिनीलाई नि सिकाइदेऊ होमवर्क है। ल मेरो छोरो ज्ञानी छ, पढ्छ धेरै है। मेरो छोराछोरी कति पढेर आयो, भोक पनि लाग्यो होला।
बुढी जाऊ जाऊ कफी बनाएर ल्याऊ त।
सक्दिनँ म बनाउन, आफै बनाएर खाने।
होइन बुढी, तिमीलाई एक्कासी के भयो
मलाई के भयो भन्ने कुरो त आफूले आफैलाई थाहा होला नि।
भनेपछि कफी बनाउँदैनौ त तिमी?
बनाउन भनेपछि बनाउन, एकचोटि भने सुन्नु भएन? मैले जानेको छ तिमीलाई।
होइन, त्यो लुरे बाबुले भनेको कुरो त मिल्यो, साँच्ची हो कि क्या हो?
मालामाल त गर्नै पर्यो नि, तपाईँको लागि ज्यान दिइरहेछु।
स्याबास लुरे स्याबास, हेर्दै जा धर्मे, तेरो घरमा कसरी आगो लाग्दैछ भन्ने कुरो। जाऊ लुरे अब।
जाउँ दाइ।
आशा,
हजुर,
धेरै टाइम कुर्यो है।
अनि किन ढिलो आउनुभयो त नि? यति टाइम कुरिसकेँ, कति भयो म यहाँको थाहा छ?
हेर न, मैले त्यो कृषि फार्म गरेको थिएँ नि, सबै डुब्यो, व्यापार पनि केही भएन, अनि बाढीले पनि सब डुबाइदियो, म त बर्बाद भएँ। त्यही भएर तिमीसँग हेल्प माग्न आएको नि।
के हो त्यस्तो, मैले के गर्नु पर्यो?
तिम्रो पसल पनि छ, तिमीले पैसा पनि बचाएर राखिछौ, मलाई अलिकति पैसा देऊ न, ब्याङ्कको लोन तिर्न पर्यो।
ठिकै छ, दिन्छु नि। मैले पढाइको बेला सहयोग गर्छु भनेको थिएँ, काम सार्ने त हो नि, म दिन्छु।
विदेश जाउँ भन्दा भिसा पनि लागेन, अनि राम्रो स्यालेरी पनि पाइएन। नेपालमा केही गर्छु भन्दा चर्लमै डुबेँ, बर्बाद भएँ। तिमीले हेल्प गर्यौ भने अर्कै बिजनेस गर्छु। ल अहिले म हतार पनि छ, गएँ है।
हुन्छ। हस्।
हेलो, जसले यो सिन्केसँग जोरी खोज्छ धर्मेको जस्तो हालत हुन्छ। त्यो धर्मेको घरमा आगो लगाउने मान्छे मै हो। हाम्रो काम गरेन भने धर्मेको जस्तै हालत हुन्छ भनेर भन्दै ल अब मेरो रेस्ट गर्ने बेला भयो। फटाक।
ए, धर्मा दाईको घर बिगार्न त मेरो बुढाको पो हात रहेछ, तर मैले धर्मा दाईको घर बिगार्न दिनु हुँदैन। अब मैले समाजसेवी दाईको घरमा गएर सबै कुरा भनेर उनीहरूको घरबार मिलाउनुपर्छ।
ए होइन, तैँले गर्न खोजे के भन् त? हँ, मेरो यत्रो भएको सम्पत्ति खाएर अर्कैसित जाउँ भन्ने सोचेर के हो? कुम्लो पारेर के, कुम्लो पारेर पोको पारेर।
तपाईँले पनि अर्की ल्याउला भन्ठानेको मलाई पठाएर?
कसले भन्यो? कसले भन्यो तँलाई मैले अर्की ल्याउँछु भनेर? कसले भन्यो? बढी नबोल्ने फेरि,
तपाईँको यही हुलियाले बताइरहेछ।
यस्ता नगर, धेरै बाना नबना, एउटा एउटा बाना बना, यो सम्पत्ति लैजाउला भन्ने सोचेको सपनामा पनि नदेख।
चाहिँदैन तपाईँको सम्पत्ति, सम्पत्ति बाहिर बाहिर डुलाएर खुवाउनुहोस् न, के राख्नु भएछ र? तपाईँ
चाहिँदैन कि चाहिन्छ कि चाहिँदैन भन्ने कुरो सब मलाई मैले एकै मैले थाहा पाइसकेको छु। बढी नाटक नदेखा मलाई, बुझिस्? तेरो नाटक धेरै भइसक्यो।
लोग्ने बाहिर अरूसँग लाग्यो भने घरकी स्वास्नी रुचाउँदैनन्, बुझ्नुभयो?
कसले भन्यो तँलाई? कसले सुनायो अन्त लाग्यो भनेर? हँ, बढी नबोल फेरि, खालि जेप मुखा थियो।
गर्नुहुन्छ के? के गर्नुहुन्छ तपाईँले? ल देखाउनुहोस् त गरेर, ल देखाउनुहोस्,
हो हो, फेरि तैँले आँटेको पुऱ्याइन्छु नि, याद गर।
ल मैले आँटेको कुरा पुर्याइदिनुहोस्।
रोडा बस्नु पर्ला नि, याद गर फेरि।
रोडामा बस्ने मेरो पनि अधिकार छ यो सम्पत्तिमा, बुझ्नुभयो?
बढी नगर। के तेरो माइतीको दाइजो छ ए? हँ, मैले रगत पसिना गरेर कमाएको घर हो। हँ, तँलाई नाफालाई बोकेर हिँड्न, नाफा पाल्न जोडेको सम्पत्ति होइन मैले, बुझिस्?
मेरो पनि माइतीले दिएको दाइजोको बनाएको यो घर हो। तपाईँ खुरुक्क निस्केर जानुस्। यो दाइजोमा मेरो बाउले दिएको हो।
बढी नबोल, बढी नबोल फेरि, बढी नबोल, मलाई पारा धेरै मेरो नतता, याद गर फेरि। खालि जे मनमा आयो जे मुख आयो त्यही बोलेको छ है।
मेरै बाउले दिएको दाइजोमा बनाएको घरमा बस्या छ, के अलिअलि जागिर खाएर दुई पैसा सहयोग गरेको थियो, ठुलो फुर्ती लाएर तरुनी बोकेर हिँड्ने, के कमाएर ल्याएछ र अहिलेसम्म दिएछ?
भो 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 भो, फुर्ती नगर, फुर्ती नगर। तेरो माइतीले दिएको त यति पनि एउटा यहाँ केही पनि छैन, बुझिस्? दाग लाउँछिस्
तपाईँले तिलको दानो पनि दिएको छैन भन्नु खोज्नु भएको हो?
के? मलाई के दिएछ, के दिएछ, के छ?
निकाल्नुहोस् कागजपत्र, हेर्नुहोस् त्यहाँ छ।
कागज गरेछ मैले? कागज छ मेरो? छ भने दियो नि त, यति यति मेरो दाइजोमा यति मैले बुझी लिन्छु है सब भनेर कागज गराएको छ र मैले बुझेको छु र?
ठिक छ, तपाईँलाई भिन्नै बस्न मन छ, बाहिरै रमाउनु मन छ, बाहिरै रमाउनुहोस्।
बढी नगर फेरि, बढी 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 नगर फेरि, बढी नगर।
तपाईँले छोराछोरी, तपाईँको छोराछोरी जिम्मा लिनुहोस्, बस म अब सक्दिनँ।
तेरो भयो, नमस्ते, गए हुन्छ। अब यो घर तेरो लागि सधैँको लागि फेरि बन्द गर्छु नि, याद गर फेरि।
नमस्ते दिदी, कता यति चोरी चिट्ट भएर हिँड्नुभएको?
ए नमस्ते नानी। ए दौडतिर जान लाग्यो म त।
ए
नानीहरू तिमीहरू पनि जाने हो? जानु भए हिँड्नु मसँग।
जानु त हुन्थ्यो नि दिदी, खुट्टा पनि यस्तो छ, लुगा पनि यस्तो लगाएको छौँ, के गर्नु होइन नानी?
हो त नि दिदी।
ल तिमीहरू नजानु भए म त जान्छु। म त गीत गाउँछु मजाले, दौडी गएर गीत गाएर आउँछु म त।
हस् दिदी, ल जाउँ न हामी पनि।
तारासँगै जुन बिर्स्यौ कि मायालाई मैले लाएको गुण।
वास्तविक कुरा के रहेछ भने नि दाइ, धर्मा दाईको घरबार बिगार्ने त मेरै बुढो पो हुनुहुँदो रहेछ त। लौ न दाइ, उनीहरूको घर बिग्रिन दिनु हुँदैन। यो गाउँको बुद्धिजीवी भनेकै तपाईँ हुनुहुन्छ। तिनीहरूको घरबार बिग्रिनबाट बचाइदिनु पर्यो। घरबार बिग्रिँदा कस्तो हुन्छ भने त छोरी मान्छेलाई मात्रै थाहा हुन्छ।
चिन्ता नगर बहिनी, हामी सबै मिलेर धर्मदाको घरमा जाने र तिमीले जे जे सुनेको छौ नि त्यो कुरा राख्नुपर्छ नि, बुझ्यौ नि? त्यो उजाडिन आँटेको घर हामीले फेरि मिलाइदिनुपर्छ। त्यस कारणले हामी सबैको राय त्यही नै छ कि कसो बढी?
हो नि बुढा, जीवनमा पहिलोचोटि साह्रै राम्रो काम गर्नु लाग्नुभयो।
यस्तो शुभ कार्यमा किन ढिला त दाइ? जाउँ न, उनीहरूको घरमा के बितिराखेको होला।
ल ठिकै छ, जाउँ त जाउँ। ल सुन्नुहोस् धर्म दाई, यति राम्रो मिलेको घर उजाड्न नखोज्नुहोस्, अरूको कुरो सुन्यो भन्दैमा।
भो भो, यसरी अर्का घरमा आएर सिकाइरहनु पर्दैन, मलाई पनि सबै कुरा थाहा छ। हावा नलाइकन पात हल्लिँदैन, बुझ्यौ?
हो हो, हावा नचली पात हल्लिन्न, मलाई पनि राम्रो थाहा छ।
हेर्नुहोस् दिदी दाजु, के हो वास्तविक कुरा म भन्छु।
भो भो भन्न पर्दैन, मलाई सबै कुरो थाहा छ। यसले कोसँग चुच्चो मुच्चो मिलाउँछ भन्ने कुरा
भो बुवा, कुन कुन तरुनीलाई बाइकमा हालेर हिँडाउनुहुन्छ मलाई पनि राम्रो थाहा छ।
होइन। तैँले मैले तरुण बोकेर हिँडेँ, तैँले कहिले देखिस्? बढी नबोल्ने, फेरि तेरो जिउरो सिउरो थुतेर कुकुरलाई दिनु पर्ला, बुझिस्?
कहिले देख्यौ तिमीले मैले अरूसँग चुचो मुचो मिलाएको? तिम्रो बङ्गारासँग झार दिन्छु अनि।
ए दिदी बस्नु न, तपाईँहरू अरूको कुरा सुनेर झगडा नगर्नुहोस्। सबै तपाईँहरूको घरमा यो झगडा रणाको मचाउने मेरो बुढा हो।
तिम्रो बुढा रे कसरी?
तपाईँहरू केही कुरा सुन्न चाहनु हुँदैन, झगडा मात्रै गर्नुहुन्छ। हामी तिनजना सल्लाह गरेर त्यही कुरा भन्न आएको
हो धर्म दाई, यो घर बिगार्नुमा उहाँको श्रीमानको ठुलो हात रहेछ, त्यही भएर हामी मिलाउनको लागि आएको। बहिनी वास्तविकता के हो सबै भनिदिनु त।
हेर्नुहोस् दाजु दिदी, तपाईँहरूको घर तहस नहस बनाउने मेरै बुढाको खेल हो। जुन केटो तपाईँहरूका घरमा आएर नचाहिने नचाहिने कुरा सुनायो नि, त्यो केटो मेरा बुढाले परिचालन गरेको केटो हो। किनकि मेरा बुढाले काम के लगाएको थियो दाइलाई, त्यो काम नगरे बापत मेरा बुढाले बदला लिएको हो।
ए बल्ल मैले कुरा बुझेँ।
हो दाइ दिदी, यति राम्रो हजुरहरूको मन्दिर जस्तो घर अर्काको कुरा सुनेर नबिगार्नु होला।
के हो त्यो फाइलको कुरा? मैले बुझिनँ नि, मलाई प्रश्न पार्नुहोस्।
मैले तिमीलाई अस्ति भनेको थिएँ नि,
धर्म सर, अस्ति मैले तपाईँको टेबलमा राखेको फाइलको काम पुरा भयो कि भएन?
मबाट यस्तो गैरकानुनी काम हुन सक्दैन। त्यो फाइलमा कागजपत्र पुगेकै छैन।
धर्म सर, जसरी भए पनि मेरो काम अगाडि बढ्नै पर्यो, बुझ्नुभयो नि?
तपाईँले भन्नु खोज्नुभयो कि यो धर्मराज बिकाउ मान्छे होइन, मलाई राज्यले तलब दिएको छ, म त्यसैमा सन्तुष्टि छु, बुझ्नुभयो?
यदि मेरो काम पुरा हुन सकेन भने यो सिन्केले जे पनि गर्न सक्छ भने।
महोदय, यस्ता धम्की अरूलाई दिनुहोस्, यो धर्मराजलाई होइन, बुझ्नुभयो? त्यसै कारणले गर्दा त्यसले त्यसो गरेको हो।
एउटा कागजी कारणले हाम्रो घर तसनस बनाउन खोज्यो। मेरो देउता जस्तो बुढालाई मैले नि व्यर्थै शङ्का गरेछु, मलाई माफ गरिदिनुहोस् बुढा। यी नानीहरूलाई पनि मैले तपाईँको निगरानी गरेर यिनीहरूलाई पिछा लगाएको थिएँ हजुरको।
माफ गर्नुहोला दाइ, हामीले तपाईँको दिदीको कुरा सुनेर तपाईँलाई निगरानी गर्नुको लागि तपाईँको पछि पछि गएका थियौँ, तर तपाईँको कुराहरू हामीले केही पनि भेट्न सकेनौँ।
मैले पनि मेरा देवी जस्तै बुढीलाई व्यर्थै शङ्का गर्छु, मलाई माफ गरिदेऊ बुढी। तपाईँहरूले पनि बेलैमा आएर मेरो घर बचाइदिनु भयो, यहाँलाई पनि धन्यवाद।
कागले कान लग्यो भन्दैमा कागको पछि दौडिने हो कि आफ्नो कान छाम्ने? मान्छेले भन्यो भन्दैमा मान्छेको कुरो सुनेर यस्तो बनिरहेको घर झन्डै उजाड्नु भएको तपाईँहरूले। यो बहिनीले धन्न मलाई भनेको भएर हामी आएर यो कुरो तपाईँहरूलाई सुनाउनु बाध्य भयौँ। कसो बहिनी?
हो नि दाइ, वास्तविक कुरा नबुझिकन झगडा गर्नु पनि हुँदैन थियो। मेरो बुढाले पनि त्यसो गर्नु हुँदैन थियो। के गर्नु, मेरो त मनै मानेन, छटपटेर उहाँकोमा गएँ अनि लिएर आइहालेँ।
ल दाइ दिदी, अबदेखि यसरी झगडा नगरिकन सधैँभरि मिलेर बस्नु, अर्काको कुरा कहिले नसुन्नु।
ल धन्यवाद बहिनी सबैजनालाई है।
धन्यवाद दिनु पर्दैन दिदी, मैले त मेरो कर्तव्य पुरा गरेको मात्रै हो। त्यस्तो सोच्नु पर्दैन। मेरो घर बिग्रिनु र तपाईँको घर बिग्रिनु एउटै हो।